कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ सोमबार राति 9:18 जति जाँदा। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। आज पनि फेसबुक लाइभमा सुनिरहनु हुने साथीहरू, सबै रेडियोबाट सुनिरहनु हुने साथीहरू सबैप्रति आज पनि उसै गरी न्यानो स्वागत गर्दै आइसकेका छौँ। बहकिने मनको महिनाको अन्तिम श्रृङ्खला चाहिँ हामी दुईजना साथीहरूसँग कुरा गर्ने त्यो प्र्याक्टिसमा छौँ, जस अन्तर्गत आज पनि हामीसँग दुईजना साथीहरू हुनुहुन्छ। उहाँहरू को हुनुहुन्छ योचोटि चाहिँ अलि अगाडिदेखि नै प्रचार प्रसार गर्न पाएनौँ, एकैचोटि नै उहाँहरूलाई चाहिँ सार्वजनिक गर्न खोजिरहे जस्तो भयो। दुईजना साथीहरू हुनुहुन्छ। एकजना साथी जो बहकिने मनमा पहिले पनि टप 6 मुक्तकमा परिरहने साथी रुकुम पश्चिमका दिनेश पुन हुनुहुन्छ। त्यसै गरी अर्की साथी जो प्रियतम मुक्तक संग्रह निकालिसक्नु भएको छ, धादिङकी रश्मी रोदन। तपाईँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हार्दिक धन्यवाद।
अब हामी एकदम गफ गर्दै कुरा सुरु गर्छौँ होइन, औपचारिक जस्तो पनि गर्दैनौँ।
अवश्य पनि।
सुरुवातमा चाहिँ पाँच पाँचवटा मुक्तक नै सुनौँ अनि त्यसपछि अरू गफ लाउने काम गरौँला। दिनेशजीको मुक्तकबाट अगाडि बढौँ, पाँचवटा। ल ल।
म सुरु गर्छु। पहिलो मुक्तक। भएन समस्याको समाधान, भोकै मर्नु पर्यो, पाइएन कुनै पनि अनुदान, भोकै मर्नु पर्यो। भएन समस्याको समाधान, भोकै मर्नु पर्यो, पाइएन कुनै पनि अनुदान, भोकै मर्नु पर्यो। बरु बिचौलियाहरू एकाएक धनी बन्न पुगे, बरु बिचौलियाहरू एकाएक धनी बन्न पुगे, कृषि उत्पादन गर्ने किसान भोकै मर्नु पर्यो। दोस्रो मुक्तक। नपाउला माया सोचे जति त्यति न हो, होला पागल झैँ मेरो गति त्यति न हो। नपाउला माया सोचे जति त्यति न हो, होला पागल झैँ मेरो गति त्यति न हो। तिमीले छोड्दैमा म मरिहाल्ने होइन, तिमीले छोड्दैमा म मरिहाल्ने होइन, यो मुटु दुख्ला अलिकति त्यति न हो।
गजब छ ल, गजब
तेस्रो मुक्तक। मुख्य समाचार बन्छ सर्वत्र, देशको इज्जत जान्छ, देश लुट्नेहरू पर्छन् अलपत्र, देशको इज्जत जान्छ। मुख्य समाचार बन्छ सर्वत्र, देशको इज्जत जान्छ, देश लुट्नेहरू पर्छन् अलपत्र, देशको इज्जत जान्छ। बिन्ती मलाई खाना नपाएर मरेको हो नभन्दिनु, बिन्ती मलाई खाना नपाएर मरेको हो नभन्दिनु, कालले मरेको भन्दिनु नत्र देशको इज्जत जान्छ।
गजब।
वाह
यो बहकिने मनमा टप 6 पनि परे मुक्तक हो है।
हजुर, भर्खरै।
तपाईँको व्यङ्ग असाध्यै चोटिलो छ, गजब लाग्यो।
धन्यवाद, धन्यवाद। चौथो मुक्तक। हातै छैन टोपी खस्यो टिप्न साथी चाहिन्छ, आक्रमण भयो विरुद्धमा भेट्न साथी चाहिन्छ। हातै छैन टोपी खस्यो टिप्न साथी चाहिन्छ, आक्रमण भयो विरुद्धमा भेट्न साथी चाहिन्छ। तिमी एक्ला एक्लै संसार जित्ने सपना देख्छौ मित्र, तिमी एक्ला एक्लै संसार जित्ने सपना देख्छौ मित्र, आँखामा भुसुनो पस्यो झिक्न साथी चाहिन्छ।
वाह,
एक्लै एक्लै सपना देखेर भएन, गुड।
हजुर।
अर्को अब
पाँचौँ अन्तिम मुक्तक।
बनाउँछु भन्दै घर पवित्र पस्न दिँदैनन्, भए पनि नजिकैको मित्र पस्न दिँदैनन्। बनाउँछु भन्दै घर पवित्र पस्न दिँदैनन्, भए पनि नजिकैको मित्र पस्न दिँदैनन्। बरु कुकुरलाई खाटमै लिएर सुताउँछन्, बरु कुकुरलाई खाटमै लिएर सुताउँछन्, दलितलाई ढोकाभन्दा भित्र पस्न दिँदैन। धन्यवाद।
दामी। ल thank you दिनेश, एकदम गजबको मुक्तक सुनियो। दिनेश अलि लजालु लजालु स्वभावको मान्छे, मुक्तक भन्न थालेपछि त्यो डर दिने। अब रश्मी रोदनजीको पाँचवटा मुक्तक सुनौ।
उत्तर फुल्छन् राता गुराँस पूर्व चाँपा बेली, उत्तर फुल्छन् राता गुराँस पूर्व चाँपा बेली, गणेश हिमालको काखमा भाँडाकुटी खेली। उत्तर फुल्छन् राता गुराँस पूर्व चाँपा बेली, गणेश हिमालको काखमा भाँडाकुटी खेली। कहिले पुग्छु तराईसम्म कहिले डाँडा पाखा, नाच्दै हुर्किएकी म त धादिङकी चेली, नाच्दै हुर्किएकी म त धादिङकी चेली।
धादिङको चेली अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ होइन? अहिले एकछिनपछि कुरा गर्नु छ, के के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने चाहिँ
जन्मभूमि भुल्न अलिक गाह्रै पर्छ नि त, भुल्न नि भएन।
बोल्न नि भएन, गाह्रो पर्छ भन्ने कुरा मात्रै भएन।
दोस्रो मुक्तक। शान्ति दीप बालेर आउँछु भन्नेहरू, शान्ति दीप बालेर आउँछु भन्नेहरू, देशद्रोहीको पाइलो पछ्याउँछु भन्नेहरू, गरिबीले थिचेर नेपाल छोड्न बाध्य छन्, गरिबीले थिचेर नेपाल छोड्न बाध्य छन्, खाडीमा छन् मेरो देश बनाउँछु भन्नेहरू। तेस्रो मुक्तक। नम्बरी सुन हौ तिमी कसी चाहिँदैन, नम्बरी सुन हौ तिमी कसी चाहिँदैन, मनले गरेको मायामा दसी चाहिँदैन। अविश्वासको भूतलाई मनदेखि मन छाउ, अविश्वासको भूतलाई मनदेखि मन छाउ, पाखुरीले भाग्य लेख मसी चाहिँदैन। चौथो मुक्तक।
चौथो अब हो।
चौथो। मान्छे मान्छे पशु जस्तो व्यवहार गरेपछि, मान्छे मान्छे पशु जस्तो व्यवहार गरेपछि, अहङ्कारी र सामन्तीले हाहाकार गरेपछि, दबिएर बस्दैन त्यो ज्वालामुखी विस्फोट हुन्छ। दबिएर बस्दैन त्यो ज्वालामुखी विस्फोट हुन्छ। जातीयताको खोल ओढी अत्याचार गरेपछि, जातीयताको खोल ओढी अत्याचार गरेपछि।
अब पाँचौँ हो।
पहिलो चरणको अन्तिम मुक्तक।
पाँचौँ अब।
खै के छ र दिउँ मसँग उपहार तिमीलाई, खै के छ र दिउँ मसँग उपहार तिमीलाई, दिएकी छु भाग्य लेख्ने निधार तिमीलाई। खै के छ र दिउँ मसँग उपहार तिमीलाई, तिम्रो नजरको तिरले घायल भए भन्छौ, तिम्रो नजरको तिरले घायल भए भन्छौ, थमाइदिए नजर रूपी हतियार तिमीलाई। धन्यवाद।
ल, यो पहिलो चरणको पाँच पाँचवटा मुक्तक हामीले सुन्यौँ होइन। अनि रश्मी रोदनजीको धादिङ कुन ठाउँमा घर, अहिले काठमाडौँमा अब कति भन्न मिल्छ होइन, कहाँ बस्ने भन्ने कति भन्न मिल्ने नमिल्ने भन्नुहोस् न। धादिङ जन्मस्थान कहाँ, के कसो भन्ने।
मेरो घर चाहिँ धादिङ सिद्धलेक गाउँपालिका 1, अहिले 1, पहिला 9 थियो, अहिले 1 भइरहेछ। त्यस पछाडि काठमाडौँ चाहिँ म यता लाजिमपाट बस्छु।
अनि तपाईँको प्रियतम मुक्तक सङ्ग्रह कति सालमा निकाल्नु भएको?
74 सालमा।
पहिलो हो तपाईँको यो पुस्तक?
हजुर, मुक्तक सङ्ग्रह चाहिँ पहिलो हो।
अब अर्को तयारीमा हुनुहुन्छ कि? अब तपाईँ त गजल पनि लेख्नुहुन्छ है।
हजुर, अहिले चाहिँ मुक्तकै तयारीमा चाहिँ छैन। यो चाहिँ मेरो यस्तो म सिक्ने क्रममा लेखिएको हो, तर किताबै निकाल्न सक्ने त्यस्तो अलि लेख चाहिँ मसँग अझै पनि छैन नै। अलिअलि सुरु सुरुमा लेख्दाखेरि हो, अझ सामाजिक सञ्जालको एक हिसाबको कारण भन्नुपर्छ, चहल पहल भन्नुपर्छ।
चहल पहल।
लेख्यो, फेसबुकमा पोस्ट गरेँ, वाह भनिदिन्छन् होइन भन्नेहरूले। अब उनीहरूले के बुझेर वाह भने थाहा छैन, अथवा मैले त्यो वाहबाट मैले के बुझेँ, अथवा म बहकाउमा आएँ अथवा लय लयमा आएँ होइन, अनि थाहा छैन, राम्रो लेख्ने रहेछु भन्ने एक किसिमको फिल हुन्छ। प्रशंसा सुनेपछि सबैलाई फिल त भइ नै हाल्छ। अनि त्यही क्रममा मेरो यो मुक्तक सार्वजनिक गर्नलाई चाहिँ छाया छवि क्रिएसनले चाहिँ सपोर्ट गर्नुभएको थियो।
तपाईँलाई 2 वर्ष अगाडि अब मुक्तक सङ्ग्रह म निकाल्छु भन्ने किन लागेको?
मुक्तक सङ्ग्रह किन निकाल्छु भन्नुभन्दा पनि मेरो उद्देश्य चाहिँ कस्तो हो भने हरेक वर्षमा केही न केही, चाहे केही सङ्ग्रह होस् अथवा कतै केही समाजसेवा होस्, केही न केही चाहिँ हरेक वर्ष एउटा न एउटा काम गरिरहनुपर्छ, मतलब आफूलाई अपडेट गराइराख्नुपर्छ भन्ने खालको त्यो खालको धारणा भएर।
मलाई तपाईँलाई सोध्नु मन लाग्यो, अहिले तपाईँले चाहिँ अब झन् झन् लेख्दै गएपछि चाहिँ अब चाहिँ झन् अलि लेख्न सिक्ने बाँकी रहेछ भन्ने जस्तो लाग्छ भन्नुभयो नि, तपाईँलाई अहिले मैले पुस्तक निकाल्न हतार गरेछु भने जस्तो लाग्छ कि लाग्दैन?
एकदमै लाग्छ।
अलिक कडा प्रश्न सोधेँ मैले है।
होइन, एकदमै लाग्छ।
त्यो तपाईँको त्यो अपडेट भइरहने भन्ने कुराले कहिलेकाहीँ चाहिँ हामी न आवश्यक तयारी पुरै नभइकन हाम फाल्न आउँछौँ कि भन्ने जस्तो हुन्छ नि। मैले तपाईँसँग यो कुरा किन गरिरहेको छु भने कति धेरै साथीहरूलाई मुक्तक सङ्ग्रह निकाल्न मन लागिरहेको हुन्छ अनि उहाँहरू मसँग पनि सोध्नुहुन्छ होइन।
हजुर हजुर,
त्यही भएर यो पुस्तक निकाल्ने भन्ने कुरा, सिर्जना बाहिर ल्याउने भन्ने कुरा चाहिँ आफ्नो सन्तानलाई युद्धमा पठाउने जस्तो कुरा रहेछ कि तयारी बिना पठाइयो भने चाहिँ त्यो शहीद भएर फर्किन्छ होइन।
एकदमै। हजुर हजुर,
त्यही भएर अलिक गाह्रो हुन्छ। अब दिनेशसँग कुरा गर्छु। दिनेशजी, बहकिने मनमा पहिल्यैदेखि पनि मुक्तक पढ्ने होइन, दिनेश पुनको मुक्तक आउने, कस्तो लागिरहेछ आज आफै स्टुडियोमा आएर कुरा गर्दा?
एकदमै खुसी लागेको छ आज स्टुडियोमा आएर बोल्दा त।
किन खुसी लागेको? म यस्तो यस्तै कुरा सोध्छु है, एकदम रमाइलो गर्नु भनेर नि हो।
होइन, अब बहकिने मनमा नै मेरो मुक्तक सुरु सुरुमा पढ्दा मुक्तक पढ्दा नै खुसी लाग्थ्यो, आज त्यही स्टुडियोमा आएर बोल्न पाउँदा खुसी भइहाल्छ।
रुकुम पश्चिम कहाँ हो दिनेशजीको घर?
मेरो सानीबेरी गाउँपालिका 2, पहिले चाहिँ पृथ्वीकाण्ड 1 रुकुममा पर्थ्यो।
अहिले चाहिँ सानीबेरी होइन?
हजुर, अहिले चाहिँ सानीबेरी गाउँपालिका,
अनि यहाँ कहाँ बस्ने काठमाडौँमा?
अहिले किर्तिपुर काठमाडौँ।
अध्ययनकै सिलसिलामा हो?
हजुर, अध्ययन।
कति पढ्दै हो?
मेरो त आइसिएससी भइएको हो, खासमा म यता ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेजको लागि।
ए ल, पढेको मान्छे बाहिर गएपछि गाह्रो हुने भयो नि त। यो देश धान्ने चाहिँ कसले, हामी मात्रै बस्ने त देशमा नि।
होइन, त्यस्तै।
यो फेरि व्यक्तिगत रूपमा व्यक्तिको दोष मात्रै पनि होइन, किनभने दक्ष भइसकेको जनशक्ति नेपालमै बस्न सक्ने वातावरण खोइ त भन्ने अर्को ठुलो समस्या हो होइन।
हजुर हजुर,
जस्तै हामी जस्तो जे हुन्छ हुन्छ, नभए पनि यहीँ हुन्छ भनेर बस्नेहरू अलिक कम नै हुन्छन् होइन। धेरै भोग अभावको जिन्दगी नै बाँच्नुपर्छ, एउटा बाध्यता जस्तो छ। अब देशमै उत्पादनका कामहरू हुनुपर्ने ठाउँमा हामी त कसरी हुन्छ बाहिर चाहिँ लखाट्ने भन्ने जस्तो मात्रै छ देशकै होइन, नीतिमै समस्या छ। अनि मुक्तक लेखिरहँदाखेरि दिनेशलाई चाहिँ अब सङ्ग्रह निकाल्छु भन्ने जस्तो त्यस्तो सोच तपाईँलाई छ कि छैन?
बेला भएपछि निकाल्छु भन्ने लाग्छ, अझै राम्रो लेखेँ भने।
कति जति लेख्नुभयो अहिलेसम्म?
अहिले अब लेख्नुको हिसाबले त धेरै लेखेँ होला, तर आफूलाई राम्रो लाग्ने 100 जति चाहिँ छ सानो।
त्यो चाहिँ आफूलाई राम्रो लाग्छ।
हजुर
त्यो चाहिँ आफ्नो बुझाइ, आफ्नो लेखनको विकासले गर्दाखेरि नै होला।
हजुर
पहिले लेखेका सबै राम्रो लाग्दैन नि होइन, पहिला त्यही गजब लागेको हुन्थ्यो।
हजुर, लाग्दैन त्यो चाहिँ। अब जति राम्रो लेख्दै गयो पछाडि पछाडिको अलि नराम्रो नराम्रो लाग्दै जान्छ। त्यो चाहिँ
साथीहरूसँग मुक्तको बारेमा कतिको कुरा हुन्छ तपाईँको?
कुरा भइरहन्छ हाम्रो, जस्तो नयाँ भावको मुक्त कसरी लेख्ने, यस्तो लेख्दा कस्तो हुन्छ, यसरी इनबक्समा मेसेजमा, फेसबुक मेसेजमा कुरा छलफल भइरहन्छ।
सामाजिक सञ्जाल छ नि त अहिले त होइन, त्यहाँबाट पनि। अब हामी दोस्रो चरणमा चाहिँ मुक्तक दोहोरीको चरण छ र तपाईँहरू दुईजनाले पनि तयारी गर्नुभएको छ।
हजुर
सुरु कसले गर्ने हो? तपाईँहरू सुरु गर्नुहोस्, अब म सुनेर मात्रै बस्छु तपाईँहरूको, सुनेर मात्रै बिच बिचमा पनि बोल्छु म बोल्न त।
दिनेशजीले सुरु गर्नुहुन्छ।
दिनेशजीले हो सुरु गर्ने?
हजुर, म अनेक बहानाले नजिक आउन वर्षौँ लाग्यो, साथीको नाताले हात मिलाउन वर्षौँ लाग्यो।
ल।
अनेक बहानाले नजिक आउन वर्षौँ लाग्यो, साथीको नाताले हात मिलाउन वर्षौँ लाग्यो। थाहा छैन अब माया पाउन कति लाग्ने हो, थाहा छैन अब माया पाउन कति लाग्ने हो, जबकि तिम्रो परिचय पाउन वर्षौँ लाग्यो।
पहिले 2 हुनुपर्छ अनि 4 हुनुपर्छ, पहिले 2 हुनुपर्छ अनि 4 हुनुपर्छ। म भन्दिनँ माया गर्न आधार हुनुपर्छ। तिमी असल भएरै मेरो मित्र बनेका हौ, तिमी असल भएरै मेरो मित्र बनेका हौ। प्रेमी बन्दा पनि यस्तै व्यवहार हुनुपर्छ।
हुन्छ भन्यौ तिमीले भर्खर खुसी दिउँला नि, बरु नलागोस् कसैको नजर खुसी दिउँला नि। हुन्छ भन्यौ तिमीले भर्खर खुसी दिउँला नि, बरु नलागोस् कसैको नजर खुसी दिउँला नि। ठुलै महलको सुख सयलमा राख्न नसके पनि, ठुलै महलको सुख सयलमा राख्न नसके पनि, राखेर अङ्गालोमा जिन्दगीभर खुसी दिउँला नि।
घाँस बाँस कपास छैन गरिबीकै अभिशाप हो। घाँस बाँस कपास छैन गरिबीकै अभिशाप हो। कहिलेकाहीँ यस्तो लाग्छ धरतीबाटै सखाप हो। सोचेर जवाफ देऊ प्रिय, सोचेर जवाफ देऊ, तिमीले अपनाउँछौ मलाई? समाजको दलित म त्यसमाथि औँठा छाप हुँ।
नहेर्नु अनपढ हेर्नु ठुलो औकात कहिल्यै भन्दिनन्, बुहारीले गर्नुपर्छ सधैँ मेलापात कहिल्यै भन्दिनन्। नहेर्नु अनपढ हेर्नु ठुलो औकात कहिल्यै भन्दिनन्, बुहारीले गर्नुपर्छ सधैँ मेलापात कहिल्यै भन्दिनन्। सबको रगत रातो हुन्छ बुझेकी छिन् मेरी आमाले, सबको रगत रातो हुन्छ बुझेकी छिन् मेरी आमाले, चाहिन्छ हामी सँगै मिल्ने जात कहिल्यै भन्दिनन्।
नसोच्नु विगतले के भन्छ, हिजो आजले के भन्छ। नसोच्नु विगतले के भन्छ, हिजो आजले के भन्छ। यो पनि नसोच्नु जातपात रीति रिवाजले के भन्छ। आमा बाबाको सेवा गर्नु मेरो पनि कर्तव्य हो प्रिय, आमा बाबाको सेवा गर्नु मेरो पनि कर्तव्य हो। बस यति डर छ मलाई तिम्रो समाजले के भन्छ।
खेलौँ खुसीहरूको होली बन्द भइहाल्छ, भए आजै नभए भोलि बन्द भइहाल्छ। खेलौँ खुसीहरूको होली बन्द भइहाल्छ, भए आजै नभए भोलि बन्द भइहाल्छ। तिमी र म मिलेर प्रगति गरेर देखाइदिउँ, तिमी र म मिलेर प्रगति गरेर देखाइदिउँ, यति गरे दुनियाँको बोली बन्द भइहाल्छ।
दुःख सुखमा साथ र भरोसा हरदम हुनेछ। दुःख सुखमा साथ र भरोसा हरदम हुनेछ। हाम्रो माया हाम्रो अठोट अनुपम हुनेछ। पहिले हामी अनि समाज पनि बदल्नु छ। पहिले हामी अनि समाज पनि बदल्नु छ। परिवर्तनको ज्योति ल्याउँछौँ कसम हुनेछ।
हरेक समय हरेक पल गजब हुन थाल्यो, मैले जे जे सोचेको थिएँ त्यो सब हुन थाल्यो। हरेक समय हरेक पल गजब हुन थाल्यो, मैले जे जे सोचेको थिएँ त्यो सब हुन थाल्यो। मनको मान्छे सयौँ जुनी मेरै हुने निधो गर्यौ, मनको मान्छे सयौँ जुनी मेरै हुने निधो गर्यौ, यता मलाई संसार जितेको अनुभव हुन थाल्यो।
परिवर्तनको कारण हामी आफै बन्नुपर्छ। परिवर्तनको कारण हामी आफै बन्नुपर्छ। कुसंस्कारको तारण हामी आफै बन्नुपर्छ। परिवर्तनको कारण हामी आफै बन्नुपर्छ। कुसंस्कारको तारण हामी आफै बन्नुपर्छ। प्रिय, हामीले चाहेमा असम्भव केही छैन। हामीले चाहेमा असम्भव केही छैन। समाजको उदाहरण हामी आफै बन्नुपर्छ।
सक्यो है तपाईँहरूको दोहोरी। ल धन्यवाद तपाईँहरूलाई दुईजनालाई। अलि एकदम नचिनेको साथीहरूलाई दुईजनालाई दोहोरी गर्नु पनि अलिक गाह्रो गाह्रो पनि भयो होला होइन? रश्मिजीको अनुभव कस्तो रह्यो?
एकदमै गाह्रो, फेरि कसरी भने फोनमा सम्भव हुँदैन। अनि फेसबुकमा म अनलाइन हुने बेला उहाँ अफलाइन हुनुहुन्छ, उहाँ अफलाइन हुने बेला म अनलाइन हुन्छु।
ए
अनि
राति 10 बजेपछि अनलाइन आउनुहुन्थ्यो, अनि म त्यति बेला सुतिसकेको हुन्थेँ।
त्यही त अलिक गाह्रो यो त हो नि त होइन, जटिलता कसरी भनेर त पापा चढाएको फेरि एउटाको पनि होइन, पापा चढाएको दोहोरी गर्नु पऱ्यो। तैपनि यो अप्ठ्यारोको बावजुद पनि तपाईँहरूले यो परम्परा भने जस्तो कि बहकिने मनको धान दिनु हो, तपाईँहरूलाई धन्यवाद छ त्यसको लागि।
हजुर।
रश्मिजी, अनि तपाईँले यो किताब निकाल्दाखेरि चाहिँ तपाईँलाई अघि कुनै संस्थाले निकाल्नु भनेर निकाल्नु भन्नुभयो नि, मैले तपाईँलाई यो कुरा किन सोध्न खोजिरहेको भने कति साथीहरूलाई चाहिँ कसरी निकाल्ने होला मुक्तक सङ्ग्रह अथवा म कथा सङ्ग्रह उपन्यास हुन्छ नि, म पनि निकाल्न मन लागेछ तर चिनेको मान्छे कोही छैन, के गरी निकाल्ने होला भने जस्तो नि लाग्न सक्छ। तपाईँ त किताब निकालिसकेको मान्छे, कसरी हो त्यो बुक पब्लिस गर्ने चाहिँ?
कुनै पनि प्रकाशकले होइन आफूलाई फाइदा नहुने हिसाबले कसैलाई दया गरेर त पक्कै पनि निकाल्दैन कुनै पनि लेखकको, कि एकदमै चलेको हुनु पर्यो होइन। चलेको छ भने पनि प्रकाशकले आफूलाई अलिकति फाइदा होस् भन्ने हिसाबले नै निकालेको हुन्छ।
त्यो बुक कति बिक्री हुन्छ भनेर हो होइन?
कतिले पुरै क्यालकुलेसन गरेर नै निकाल्छ नि निकाल्ने बेलामा। तैपनि मेरो चाहिँ भाग्य नै भन्नुपर्छ, छाया छवि क्रिएसनले नै लगानी गरेको हो, मेरो निर्धक्क साथ भन्छु।
एउटा चाहिँ तपाईँले भन्नुभयो प्रकाशकले त्यो हेर्छ र निकाल्न उपयुक्त छ, हाम्रो पैसा चाहिँ यसबाट डुब्दैन अथवा अझ कमाइन्छ भन्यो भने लेखेको मान्छेले बुक पब्लिकेसन हाउसहरूबाट लगेपछि उनीहरूले निकाल्छन् एउटा।
हजुर हजुर,
अर्को चाहिँ व्यक्ति आफैले पैसा हालेर पनि निकाल्छन् नि।
ओके, अनि रश्मिजीले चाहिँ मुक्तक लेखन कहिलेबाट सुरु गर्नुभएको, कसरी सुरु गर्नुभएको त्यो भन्नु न।
सुरु कहिलेदेखि गरेँ, कसरीदेखि गरेँ थाहा छैन, तर अन्त्य भएको छैन, किनभने म सिक्दैछु, त्यस कारणले अन्त्य भएको छैन।
अन्त्य भएको छैन त थाहा भयो नि त, होइन? त्यो त ठिक छ कि रश्मिजी, अन्त्य भएको छैन भने त बुझियो यतिकै।
किनकि
यो चाहिँ कस्तो जवाब हो भने सन्चै हुनुहुन्छ भन्दा जिउँदैछु भने जस्तो भयो कि, त्यो त जिउँदै देखेर त सोधेको नि, अन्त्य त हुने कुरा भएन। सुरु चाहिँ ल कहिलेबाट भन्ने त डेट थाहा नहुन नि सकियो, कसरी चाहिँ लेख्न सुरु गरियो भन्ने त्यस्तो केही अनुभव छ सम्झना?
मैले यो साहित्य सिर्जनाहरू चाहिँ खास गरिराख्थेँ, तर यो मुक्तक नै हो भनेर चाहिँ मैले जब सामाजिक सञ्जालको आफूले प्रयोग गर्न थालेँ, भन्दा पनि फेसबुक प्रयोग गर्न थालेँ, मनमा जे आयो लेख्यो, पोस्ट गर्यो। सुरु सुरुमा फेसबुक चलाउँदा एकदमै रहर पनि हुन्छ, अनि अब आफूभन्दा अलि बुझ्नुभएकाहरू फेसबुकमा जोडिनु भएकाहरूले मुक्तक हो भन्नुभएपछि मैले त्यहाँबाट चाहिँ ए मुक्तक रहेछ है भन्ने भयो। नत्र हामीले भन्ने त सामान्यतया चार हरफमा कविता भन्ने हो। हाम्रो नबुझ्दाखेरिको एउटा
त्यतिखेर चाहिँ जे लेखे पनि मुक्तक लेख्ने अथवा भावना लेखिदिने, माथि टुप्पामा कविता लेखिदिने, होइन के हो भन्ने चाहिँ थाहा हुँदैन।
हजुर हजुर एकदमै भावना भन्ने हो। हो त्यही हो, हामीले चार हरफकडा भन्ने पनि कविता नै हो, छ हरफकडा भन्ने पनि कविता नै हो।
अब म दिनेशजीपट्टि आउँछु। कसरी लेखन सुरु भयो याद छ कि कहिले मिल्छ भने कहिलेदेखिबाट भन्दा पनि भयो?
मैले चाहिँ म 9-10 कक्षामा पढ्दादेखि नै अब स्कुलको माहौल त्यति बेला शुक्रबार शुक्रबार प्रोग्राम हुने गर्थ्यो, साहित्यिक प्रोग्राम नै हुन्थ्यो। अनि
मेरो पनि त्यस्तै थियो है इतिहास। भन्नु।
त्यसपछि त्यहाँ अब रुकुममा लेख्ने व्यक्तिहरूमध्ये हाम्रो स्कुलबाट पनि धेरै हुनुहुन्छ कि अहिले चाहिँ अहिलेको क्रममा। अनि त्यो बेला केही प्रोग्राम हुँदाखेरि अनि त्यसपछि मुक्तक भनेर कस्तो हुन्छ भनेर एकजना साथीले मलाई क्लासमा आएर सिकाइदियो, सबैको अगाडि नै सिकाइदियो।
ए
अनि त्यसपछि नरेश केसी भन्ने एकजना साथी अहिले चाहिँ उहाँ चाहिँ लेख्नुहुन्छ लेख्नुहुन्न थाहा छैन मलाई चाहिँ, उहाँले चाहिँ सिकाइदिनु भयो।
सिकाउन चाहिँ उहाँले भयो।
4 लाइन हुन्छ, तुक हुन्छ, काफिया हुन्छ, तुक हुन्छ, रदिफ हुन्छ, यस्तै चाहिँ सिकाइदिनु भयो। अनि त्यसपछि म 10 पास एसएलसी पास गरेपछि दाङ आएँ पढ्न, आइसिएससी पढ्नलाई। त्यसपछि सामाजिक सञ्जालमा पनि जोडिएँ र त्यसपछि चाहिँ लेख्न सुरु भयो, लेखेर सामाजिक सञ्जालमा पोस्ट गर्ने र पछि बहकिने मन पनि सुन्न थालेँ, बहकिने मनमा मुक्तक पठाउने गर्न थालेँ, त्यसपछि सुरु भयो।
बहकिने मनले गर्दा अझ अरू अरू साथीहरूसँग पनि सम्पर्क भयो होला है।
हजुर, जोडिन पनि पाइयो र मुक्तक पनि स्तर पनि बढ्दै गयो पछि चाहिँ बहकिने मन सुन्न थालेपछि त्यो चाहिँ।
आफैले अरूको हेरियो, त्यहाँ एकदम बलियो बलियो मुक्तकहरू आउँछ नि, हामीले हरेक हप्ता माग्ने मुक्तकहरूमा नि होइन।
हजुर हजुर एकदम। हजुर
अनि मुक्तक लेखिरहँदाखेरि मुक्तकको विषयमा साथीहरूसँग छलफल सल्लाह यस्तो भइरहँदाखेरि
हजुर
अरू थप चाहिँ अब कसरी मुक्तकै विकासमा अगाडि बढ्ने भनेर तपाईँहरू साथी सर्कलमा त्यस्तो सल्लाह पनि हुन्छ?
हुन्छ। कहिलेकाहीँ अब जस्तो अहिले मुक्तक विवादित अवस्थामा छ प्राय, जति नयाँ पुस्ताहरू जति आकर्षित छन् त्यति विवादहरू बढ्दैछ। तुकको कुरा होला या अरूको कुरा होला, अग्रजहरू मेन कुरा प्रब्लम अरू अग्रजदेखि नै हो। तर
कस्तो अग्रजदेखि प्रब्लम भन्नाले?
अग्रजहरू जस्तो प्रोग्राममा बोलाउनु भयो मानौँ, अनि पछि चाहिँ मानौँ हामीलाई वाचनमा बोलाउनु भयो, पछि चाहिँ फेरि अन्त्यमा कार्यक्रम सकाउने बेला यस्तो पनि मुक्तक हुन्छ, मुक्तक भने त यस्तो यस्तो हुन्छ भनेर कुरा काटिदिने कि
ए अग्रजबाटै है,
त्यस्तो प्रब्लम चाहिँ हुन्छ।
सही हो।
मुक्तकको विकासको लागि चाहिँ नयाँ स्रष्टा र अग्रजबीच लागि परेर मुक्तकको अगाडि बढ्नुपर्छ जस्तो
विकासमा अगाडि बढ्नु पर्यो भन्ने कुरा। तपाईँसँग कुरा गरिरहँदा बहकिने मनमा अब अग्रजहरूबाट पनि बोलाएर कुरा गर्नु पर्ला जस्तो लाग्यो कि मलाई।
हो। एकदमै हो।
के
मुक्तकको सुरुवातमा चाहिँ उहाँहरूको ठुलो हात छ, त्यो योगदानलाई हामीले भुल्नु हुँदैन त्यो कुरा चाहिँ। र नयाँ स्रष्टाहरूले पनि के भन्नुहुन्छ भने उहाँहरूको योगदानलाई नभुलेर उहाँहरूले कसरी बुझ्नु भएको छ र उहाँहरूको कुरालाई समेत समेटेर र नयाँ पुस्ताको कुरालाई समेत समेटेर मुक्तकको विकासमा अगाडि लाग्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
एउटा चाहिँ अलि अग्रजहरूले नयाँलाई स्वीकार्न अलि अलि आनाकानी गरिरहेको हो कि भने जस्तो महसुस चाहिँ धेरै युवा पुस्तामा रहेछ नयाँमा होइन।
अलिक आनाकानी नै गरिरहनु भएको छ। हजुर
केही केही त मसँग पनि छ त्यो अनुभव, फेरि होइन कार्यक्रमहरूमा जाँदा मैले नि केही अलि नमिठो त्यस्ता भोगाइहरू अलिअलि छन् मसँग पनि। त्यसबाट पनि मैले आकलन गरेदेखि अग्रजहरूमा अलिकति हामीले खोजेको जस्तो चाहिँ नभएको हो कि व्यवहार पनि जस्तो थाहा छैन, हामी आफै त्यसरी प्रस्तुत हुन नसकेको पनि हुनसक्छ। फेरि नयाँ पुस्ताले के कुरा स्वीकार सुधार गर्नुपर्ने होला, त्यो पनि त हो नि।
हजुर, हाम्रो गल्ती नै हुनसक्छ। हजुर
अब हामी तेस्रो अथवा अन्तिम चरणको पाँच पाँचवटा मुक्तक वाचनमा लाग्छौँ। पहिला रश्मिजीले पढ्नुहुन्छ।
ती आँखामा हेरी हेरी बस्न मन थियो। ती आँखामा हेरी हेरी बस्न मन थियो, उनको साथमा यसै गरी बस्न मन थियो। घडीको सुईले बाधा गर्यो दुई मुटुलाई, प्रियसँग जिन्दगीभरि बस्न मन थियो। तिमी रोएको यी आँखाले हेर्न नसकेको बेला, तिमी रोएको यी आँखाले हेर्न नसकेको बेला, तर पनि विवश छु भाग्य घेर्न नसकेको बेला। खै के आश्वासन दिउँ म तिम्रो कर्म बदलिदिन्छु, खै के आश्वासन दिउँ म तिम्रो कर्म बदलिदिन्छु, शरीरको एक थान टालो फेर्न नसकेको बेला। तेस्रो मुक्तक। दोष कसलाई दिउँ म भाग्यले छलेको मान्छे, दोष कसलाई दिउँ म भाग्यले छलेको मान्छे, भरोसा भाँचिएर भित्र भित्रै गलेको मान्छे। दोष कसलाई दिउँ म भाग्यले छलेको मान्छे, पक्कै तिमीले चिन्यौ होला म त्यही रश्मि हुँ, पक्कै तिमीले चिन्यौ होला म त्यही रश्मि हुँ, तिम्रो यादको चितामा जिउँदै जलेको मान्छे। हरेक कुराको आफैभित्र कारण हुँदैन, हरेक कुराको आफैभित्र कारण हुँदैन, झट्ट दिन मिल्ने कुनै उदाहरण हुँदैन। हरेक कुराको आफैभित्र कारण हुँदैन, झट्ट दिन मिल्ने कुनै उदाहरण हुँदैन। म मौन छु प्रिय, प्रश्न गर्दै नगर तिमी मलाई, म मौन छु प्रिय, प्रश्न गर्दै नगर तिमी मलाई, जुन दिनसम्म जातीय निवारण हुँदैन। मान्छेले जिन्दगीमा सबथोक पाएको हुन्छ, मान्छेले जिन्दगीमा सबथोक पाएको हुन्छ, पाउँदैन त्यो जुन कुरा मनले चाहेको हुन्छ। एउटै प्राप्तिका लागि ऊ आजीवन पर्खन्छ, मान्छे एउटै प्राप्तिका लागि आजीवन पर्खन्छ, हेक्का राख्दैन उसले के के गुमाएको हुन्छ। धन्यवाद।
पाँचवटा सक्यो है। अब दिनेशजीपट्टि आउँछु म, दिनेशजीको पालो।
म सुरु गर्छु।
ल।
पहिलो मुक्तक। बस्न नहुने रहेछ भूत प्रेतको डरले, पछि थाहा भो अकालमै मर्नुपर्छ धामीको भरले, पछि थाहा भो। बस्न नहुने रहेछ भूत प्रेतको डरले, पछि थाहा भो अकालमै मर्नुपर्छ धामीको भरले, पछि थाहा भो। झारफुक गरेर निको नभएपछि डाक्टर कहाँ जाँदा, झारफुक गरेर निको नभएपछि डाक्टर कहाँ जाँदा, आमालाई सिद्ध्याइसकेछ क्यान्सरले, पछि थाहा भो। दोस्रो मुक्तक। आफूलाई नराम्रो त त्यति बेला लाग्छ, जब आफन्तीको वचन करेला लाग्छ। आफूलाई नराम्रो त त्यति बेला लाग्छ, जब आफन्तीको वचन करेला लाग्छ। उता साहुले मेरो घर कब्जामा लिँदै गर्दा, उता साहुले मेरो घर कब्जामा लिँदै गर्दा, यता तमासा हेर्नेहरूको मेला लाग्छ। तेस्रो मुक्तक। गरेर दुश्मनको कुरा कदर, आगो लगाइदियो नमानेर कुनै पनि डर, आगो लगाइदियो। गरेर दुश्मनको कुरा कदर, आगो लगाइदियो नमानेर कुनै पनि डर, आगो लगाइदियो। दुश्मनले दुई चारवटा चक्लेट के दिएथ्यो, दुश्मनले दुई चारवटा चक्लेट के दिएथ्यो, बच्चाले आज आफ्नै घर आगो लगाइदियो।
वाह।
गजब गजब, दामी छ यो।
धन्यवाद। चौथो मुक्तक। मतलब हुन्न अरूले कुरा काटेको, यही त होला नि, देख्न चाहन्छु तिमी सधैँ हाँसेको, यही त होला नि। मतलब हुन्न अरूले कुरा काटेको, यही त होला नि, देख्न चाहन्छु तिमी सधैँ हाँसेको, यही त होला नि। बेसरी अङ्गालोमा कस्यौ सुमसुमाउँदै निधार चुम्यौ, बेसरी अङ्गालोमा कस्यौ सुमसुमाउँदै निधार चुम्यौ, मलाई लाग्यो माया प्रेम भनेको यही त होला नि,
मलाई लाग्यो माया प्रेम भनेको यही त होला नि, जे अनुभव गरेँ त्यही त हो नि होइन, आफ्नो अनुभव।
भनेको यही त होला।
ओके, अन्तिम मुक्तक अब।
अन्तिम मुक्तक। गल्ती गरियो जानी जानी जुवा जस्तै भयो, सपना भए सबै खरानी जुवा जस्तै भयो। गल्ती गरियो जानी जानी जुवा जस्तै भयो, सपना भए सबै खरानी जुवा जस्तै भयो। जागिर पाइएन व्यवसाय गर्ने पैसा बचेन, जागिर पाइएन व्यवसाय गर्ने पैसा बचेन, पढाइमा गरेको लगानी जुवा जस्तै भयो। धन्यवाद।
धन्यवाद दिनेशजी। दिनेशजी चाहिँ दिनेश पुनजी आज हामीसँग कार्यक्रममा हुनुहुन्छ, यसै गरी रश्मि रोदनजी हुनुहुन्छ कार्यक्रममा। अनि दिनेशजी, मुक्तक लेखिरहने पछिल्लो पुस्ता बहकिने मनमा आएकै मुक्तकहरू हेर्ने हो भने तपाईँ राम्रो मुक्तक लेख्ने एकजना व्यक्ति हो मेरो आफ्नो मूल्याङ्कनमा पनि। तपाईँ आफैले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँकै समकालीन अरू साथीहरूले लेखिरहेको मुक्तकहरू पछिल्लो समयको पुस्ताले कतिको बलियो मुक्तक लेख्दैछन्? प्रश्नमै भन्नुपर्दा चाहिँ यो प्रश्न के
होइन, एकदमै राम्रो। जस्तो हामी आयौँ त्यसपछि चाहिँ जस्तो हामीभन्दा पछाडि पछाडि आउने पनि हाम्रोभन्दा अझ धेरै राम्रो लेखिरहनु भएको छ कि त्यो चाहिँ नयाँ नयाँ विषयमा लेख्ने अनि नयाँ नयाँ कुराहरू लेख्ने गर्नुहुन्छ, एकदमै राम्रो लेखिरहनु भएको छ हाम्रो त्यो हेर्दाखेरि चाहिँ यसरी।
त्यसलाई सामाजिक सञ्जालले कतिको प्लस गरिरहेछ त्यो मुक्तक बाहिर आउनेमा? जस्तै अझ सजिलोसँग मैले सोद्धाखेरि चाहिँ पहिले पहिले चाहिँ कुनै स्टेज प्रोग्रामहरूमा गएर भन्न पाइयो भने मात्रै आफ्नो सिर्जना अरूलाई सुनाउन पाइन्थ्यो।
हजुर हजुर,
अहिले त एउटा स्ट्याटसमा मुक्तक राखिदिने बित्तिकै देश विदेश एकैचोटि सुनाउन पाइन्छ, पढाउन पाइन्छ नि।
लाइक कमेन्ट। हजुर,
त्यसले सामाजिक सञ्जालले कतिको प्लस गरिरहेछ सिर्जना उत्पादन गर्नमा?
एकदमै। अब अरूलाई सोध्नको लागि पनि कस्तो भयो अथवा यस्तो मुक्तक लेख्दा कसो होला भनेर सोध्नको लागि लगायत मुक्तक पोस्ट गर्न बित्तिकै कमेन्टहरू राम्रो नराम्रो, यस्तो गर्दा राम्रो होला, यस्तो कुराहरू सिकाइने र यस्तो सुझावहरू आउने भएको कारण मुक्तक लेखनमा एकदमै राम्रो प्रभाव पारिरहेको छ सामाजिक सञ्जालले चाहिँ।
अनि अर्को कुरा चाहिँ तपाईँलाई मुक्तक लेखिरहँदाखेरि अप्ठ्यारो लाग्ने कुरा के हो?
अप्ठ्यारो लाग्ने कुरा त अब आफूले एउटा भाव सोचेको हुन्छ, कुनै बेला तुक नै मिल्दैन कि त्यो चाहिँ।
एउटा तुक चाहिँ आउँछ, अर्को आउँदैन, अथवा तेस्रो भेटिँदैन, होइन?
हजुर, अर्को आउँदैन। हजुर, त्यसरी भेटिँदैन, त्यो चाहिँ प्रब्लम हो,
ल ठिक छ, अब म रश्मिजीसँग तिनै प्रश्नहरू लिएर आउँछु। तपाईँलाई मुक्तक लेखिरहँदाखेरि के कुरा चाहिँ अलिक गाह्रो लाग्छ?
त्यही हो, तुक नै हो। अब मुक्तकमा मिलाउनु पर्ने भनेको त भावना कस्तो खालको भने मुक्तकको मेन उद्देश्य भनेको त विषय उठान अनि
त्यसको अझ व्याख्या दोस्रोमा
व्याख्या र अनि त्यो तिनै लाइनलाई चाहिँ मार हान्ने खालको हरफ, चौथो हरफ हुनु पर्यो।
चौथो लाइनमा आउनु पर्यो होइन?
एउटा भन्छन् नि, गागरमा सागरा टर्ने यो साझा बोली हो। अनि यसरी लेखिरहँदाखेरि पहिलो हरफ चाहिँ एकदम राम्रो भएर सशक्त भएर उठिदिन्छ, अन्त्यमा गएर फिस्सा भइदिन्छ के। अनि अब कतिपय मिल्दै मिल्दैन जतिसुकै मैले यस्तो गरेर फालेकाहरू त प्रशस्तै छन्।
ए फाल्नु पनि हुन्छ त्यसरी?
फालेकाहरू प्रशस्तै छन्।
मिलाउन नसकेर।
कतिपय अर्को शब्द भेटिन्न
त्यही हो।
हजुर,
होइन, अनि कतिले चाहिँ नभएका शब्द पनि मिलाएर बहकिने मनमा पठाइरहेको पाउँछ कि मतलब शब्दै हुँदैन होइन, यत्तिकै मिलाइदिने कि, अथवा त्यो शब्द जसरी शुद्ध लेख्नुपर्ने हो त्यसरी नलेखेर अर्को तरिकाले मिलाएर लेखिदिने कि, त्यो तुक मिलाएको जस्तो देखाउनको लागि त्यस्तो गर्ने पनि पाएको छु। अनि सामाजिक सञ्जालको भूमिका पछिल्लो पुस्ता अथवा भनौँ लेखिरहेका पछिल्लो नयाँ म अगाडिको जुनसुकै पुस्तालाई पनि सामाजिक सञ्जालले कस्तो भूमिका खेलिरहेछ?
हजुर हजुर। सामाजिक सञ्जालको हामीले पोजिटिभली हेऱ्यौँ भने पोजिटिभली मात्रै देख्छौँ, अब नेगेटिभ हिसाबले हेऱ्यौँ भने नेगेटिभ पनि देख्छौँ होइन। मेन सामाजिक सञ्जालको जस्तै अब मुक्तक लेख्न सिक्ने, मुक्तक होइन विभिन्न जुनसुकै विधामा साहित्यको त यति बेला सामाजिक सञ्जालमा त आगो नै छ नि साहित्य त। अझ अलि पछिल्लो पुस्तामा, अब हामीभन्दा पनि पछिल्लो पुस्ता भनौँ न, उहाँहरूले लेख्न थाल्नुभएको त यति राम्रो लेख्नुहुन्छ कि आफूलाई डाहा लाग्छ क्या हेरेर।
डाहा चाहिँ गर्नुहुन्न।
कुनै कुनै लेख्दा यो मैले किन लेख्न सकिनँ होला भने जस्तो, मैले किन पहिला लेखिनँ होला भने जस्तो लाग्छ।
होइन त्यही शब्द मैले लेखेँ भए नि हुन्थ्यो नि भन्ने जस्तो कि मलाई किन आएन, त्यस्तो खालको हुन्छ। अनि एकदम राम्रो अब भनिहालेँ, देख्दा पनि लोभ लाग्ने खालको त्यसरी लेख्नुहुन्छ होइन। अनि एक खालको पाठशाला नै भएको छ क्या साहित्यको लागि।
सामाजिक सञ्जाल
सामाजिक सञ्जाल एक खालको पाठशाला छ। र नेगेटिभ कुरामा जाने हो भने चाहिँ सिर्जना चोरी, मतलब कपी पेस्ट एकदमै धेरै हुन्छ।
व्यापक हो।
जस्तै अब त्यो सबैको सायद लेख्नेहरूको साझा समस्या होला।
मेरो झन् एकजना साथीले किताबै निकालिदिनु भएको छ, मैले फेसबुकमा लेखेर यो गल्ती भयो भनेको, अरूले चाहिँ मलाई के भयो त होइन, राम्रो लागेर लेखे, अरूले छापे त हो नि पनि भन्दैन, आफ्नो सङ्ग्रहमा मेरो मुक्तक रहेछ क्या एकजना साथीको चाहिँ। त्यस्तो पनि हो। तपाईँले भने नेगेटिभ त्यो एउटा देखाइसकेपछि त्यो कसले कहाँ कसरी प्रयोग गरिरहेछ, फेसबुकमा मात्रै राख्ने मात्रै होइन कि कार्यक्रमहरूमा आफ्नै भनेर वाचन गरिदिने। दिनेशजीकै मुक्तक पनि अरूको नामबाट आएको थियो बहकिने मनमा
एकदमै एकदमै।
हजुर,
होइन।
मलाई भनिहाल्न मन लाग्यो दिनेशजीको त्यो प्रसङ्ग निस्किरहँदाखेरि चाहिँ कति साथीहरूले चाहिँ अनि के भन्नुहुन्छ भने हामीलाई बहकिने मनलाई चाहिँ पहिले प्रोग्राममा टप 6 मा परेको मुक्तक पनि याद नहुने, अरूले पढाएपछि हेर्न पर्दैन भन्नुहुन्छ होइन। अब कति हजार मुक्तक पढियो होला अहिलेसम्ममा, अब सबै त याद यो टाउकोमा कहाँ त्यति होइन, यो मेसिन त होइन नि त, याद हुँदैन। अनि त्यही भएर त हामी सुरुमा टप 12 भनेर देखाउँछौँ ताकि अरूले अरूको मुक्तक पठाएछ भने साथीहरूले देखुन् र प्रोग्राममा वाचन गर्नबाट सुरुमै रोक्न सकियोस् भनेर।
हजुर,
लगभग अन्त्यतिर आएका छौँ। रश्मिजी धन्यवाद तपाईँलाई।
धन्यवाद महावीरजी।
अब म दिनेशजी भेट लाग्छु। ल दिनेशजी, धेरै पहिलादेखि मुक्तक पढिरहेको मान्छे होइन, कस्तो हुनुहुन्छ भन्ने पनि लागिरहेको थियो। आज यसरी प्रत्यक्ष देख्न पनि पाइयो तपाईँलाई, तपाईँको मुक्तक प्रत्यक्ष सुन्न पनि पाइयो, वाचन पनि राम्रो रहेछ। बहकिने मनमा तपाईँको मुक्तकहरू अरू साथीलाई सुन्न पाउँदा हामीलाई खुसी लागेको छ। तपाईँलाई धन्यवाद।
हार्दिक धन्यवाद। मलाई पनि यस स्थानमा आएर मुक्तक सुनाउन पाउँदा एकदमै खुसी लागेको छ र अहिलेसम्म जसले सुनेर साथ दिनुभयो उहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहेँ र सुझावको अपेक्षा पनि राख्दछु। यति भन्दै धन्यवाद।
हुन्छ, आज बहकिने मनमा हामीले दुईजना साथीहरूको मुक्तक सुन्यौँ। दिनेश पुन रुकुम पश्चिमका हुनुहुन्थ्यो, यसैगरी रश्मी रोदन धादिङकी हुनुहुन्थ्यो। उहाँहरू दुवैजना काठमाडौँमा हुनुहुन्छ, अहिले चाहिँ उहाँहरू काठमाडौँ बस्नुहुन्छ। बहकिने मनको महिनाको एउटा श्रृङ्खला चाहिँ हामी यसरी मुक्तक लेखिरहेका साथीहरूसँग कुराकानी गर्छौँ। अर्को महिना अरू साथीहरूसँग कुराकानी गर्न आउँला। यतिन्जेल सँगै बस्नुहुने तपाईँ सबै जो फेसबुक पेजमा सुन्नुभयो, युट्युबमा सुन्नुभयो, रेडियोहरूबाट सुन्नुभयो, सबै सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन सोमबार राति 9:18 जति जाँदा आउँछ। यति भन्दै आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि बिदा हुन्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।